धन्यवाद कार्यक्रम सञ्चालक मित्रज्यू। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव अमरयुग पुरुष डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मोत्सव यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलाम अन्तर्गतको यो सूर्योदय नगर सभाले आयोजना गरेको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यू अनि लगायत सम्पूर्ण अतिथिज्यूहरू र जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति एउटा आस्था राखेर पाल्नुभएका आगन्तुक पाहुना मित्रहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट र म व्यक्तिगत म राजन चामलिङको तर्फबाट यहाँहरूलाई जय मङ्गोलको न्यानो अभिवादन टक्राउँदछु। जय मङ्गोल। वास्तवमा आज भनेको हामी जति पनि महामानव अमरयुग पुरुष डाक्टर गोपाल गुरुङको हामी चेलाहरू छौँ, शुभचिन्तकहरू छौँ, उहाँको दर्शनलाई हामी पछ्याएर जो एउटा अगाडि बढिरहेका आस्थावान मित्रहरू छौँ, हामी आज हाम्रो भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै डाक्टर गोपाल गुरुङको चाहिँ 87औं जन्मोत्सव भएको कारणले चाहिँ तपाईँ हाम्रो चाहिँ यो चाहिँ हर्षोल्लासको दिन हो आज। र आज आएर विश्वमा करिब करिब 8 अर्ब जनसङ्ख्या भइसकेको अवस्था छ। यो अवस्थामा धेरै धेरै आमाहरूले चाहिँ सन्तानहरू जन्माउनुहुन्छ र ती सन्तानहरू भनेको युगले भुलेर कहिलेकाहीँ युगले जन्माउने गर्छ कि महापुरुषहरू चाहिँ विश्वमा आमाले नै तिनै आमाले जन्माएका महापुरुषहरू मध्येमा जो डाक्टर गोपाल गुरुङज्यू आजभन्दा 87 वर्ष अगाडि चाहिँ जुन दार्जिलिङको महानदीमा जन्मनु भएको थियो र उहाँ जन्मनु भनेको नै हामी आउने भावी पिँढी र नेपालमा जति पनि 80% मूलवासी मङ्गोलहरू छौँ, यो मङ्गोलहरूको भावी पिँढी र यो माटो यो देशको निम्ति भनेको चाहिँ एउटा नयाँ युगको सुरुवात हुनु हो। र अमरयुग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँ जन्मनु भएसँगै उहाँले उहाँको दर्शन जन्माउनु भयो, जो मङ्गोल दर्शन। मङ्गोल दर्शन जन्मे पछाडि मात्र चाहिँ तपाईँ हाम्रो भविष्य चाहिँ निश्चित छ भन्ने कुरो चाहिँ ग्यारेन्टी भएको छ। मङ्गोल दर्शनले चाहिँ उहाँको फिलोसफीले त मङ्गोलहरूको भविष्य, आउने भावी पिँढीको भविष्य र यो माटोको यो देशको चाहिँ भविष्य एउटा निश्चित छ अथवा सुरक्षित छ भन्ने कुरो चाहिँ हामी ग्यारेन्टीको साथ हामी बोल्न सक्छौँ। उहाँको जन्म नभइदिएको थियो भने यो कुरो मैले गर्न अर्थहीन रहन्थ्यो र त्यो युगले जन्म दियो अमर युग पुरुष डाक्टर गोपाल गुरुङलाई। र नै आज हामी नेपालमा हिजो जहानीय राणा शासनबाट पञ्चायती व्यवस्था हुँदै एउटा राजतन्त्रको व्यवस्था हुँदै आज लोकतन्त्र आएको छ, देशमा धर्मनिरपेक्षता आएको छ र प्रान्तीय शासन अथवा सङ्घीय शासन भन्ने कुरो छाएको छ। यो कुराले नै चाहिँ तपाईँ हामी आज वाक स्वतन्त्रतामा छौँ। तपाईँ हामी एउटा स्वतन्त्र भएर एउटा हामी मङ्गोल हो, हामी मूलवासी हो, हामी यो देशको भूमिपुत्र हो, हामी अहिन्दू मूलवासी मङ्गोल हो भनेर चाहिँ निर्धक्कसँगले भन्न पाएका छौँ। यदि उहाँको जन्म नभइदिएको थियो भने सायद हामी यतिको एउटा चेतनशील मानव भएर साँच्चै नै बाँच्न पाउँथ्यौँ जस्तो मैले कल्पना गर्न सक्दिनँ। मान्छे जस्तो हुन्थ्यौँ होला, हुन चाहिँ एउटा शरीरको मान्छे चाहिँ हुन्थ्यौँ होला, तर एउटा चेतनशील मानव चाहिँ हामी बन्ने थिएनौँ। त्यसकारणले उहाँ जन्मनु भएको युग र उहाँ जन्मनु भइसके पछाडिको युग भनेको साँच्चै नै एउटा इतिहासले भुल्न नसक्ने युग हो, युगन्तकारी युग हो भन्छ नि, त्यस्तै हो। र चाहिँ तपाईँ हामी साँच्चै नै अब चाहिँ मानव भएका छौँ, मानव हुने एउटा दर्शनमा छौँ, त्यो दर्शन चाहिँ हामीले पछ्याइरहेका छौँ। र उहाँले नै भन्नुभएको छ कि जन्मनुको अर्थ मर्नु हो, तसर्थ अर्थपूर्ण मराइसँग अथवा मृत्युसँग चाहिँ नडराऊ भन्नुभएको छ। त्यसकारणले हामी जन्मे पछाडि हामी को हो त? हामी मानव हौँ, तर मानव कस्तो वर्गको मानव अथवा कुन श्रेणीको मानव हौँ, त्यो श्रेणीको मानव बन्नु र बनाउन पक्का पनि र चेतनशील बन्नको निम्ति महामानव अमरयुग पुरुष डाक्टर गोपाल गुरुङज्यूको दर्शन चाहिँ हामीले अँगाले पछाडि उहाँको दर्शनलाई जति हामी गहिरो गहिरो रूपमा चाहिँ अध्ययन गर्छौँ, हामी त्यति त्यति चाहिँ प्रष्ट हुन्छौँ। यानि कि हामी चाहिँ उहाँको दर्शन चाहिँ जति गहिराइमा डुब्दै अध्ययन गर्छौँ त्यति रूपमा चाहिँ हाम्रो एउटा मानवको तेस्रो आँखा भन्छ, तेस्रो आँखा अथवा शिक्षा अथवा चेतना भन्छ, त्यो चाहिँ खुल्लिन्छ। तेस्रो आँखा चाहिँ यहाँ हुन्छ भन्छ होइन, तर यहाँ हुन्छ भन्ने चाहिँ होइन कि त्यो तेस्रो आँखा भनेको चाहिँ त्यो हाम्रो चेतना हो, हाम्रो शिक्षा हो, हाम्रो विज्ञता हो, हाम्रो ज्ञान हो, त्यो खुलिन्छ। त्यसकारणले अब हामी जन्म्यौँ, अब सही रूपमा हामी बाँच्नको निम्ति पनि डराउनु हुँदैन र सही रूपमा अर्थपूर्ण मृत्युको सँग पनि हामी डराउनु हुँदैन, त्यो मरण अर्थपूर्ण मरणसँग पनि हामी डराउनु हुँदैन भन्ने भनाइ हो। र मङ्गोल नेसनल अर्गनाइजेसन आजले चाहिँ देशका विभिन्न ठाउँहरूमा र प्रवास सभाहरूमा पनि अमरयुग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको 87औं बर्थडे अथवा 87th birthday चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आस्था राख्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हर्षोल्लासको साथ चाहिँ विभिन्न ठाउँमा चाहिँ मनाइरहनु भएको छ। र यो मनाउनु भनेको मलाई लाग्छ मैले अहिलेसम्म मेरो आफ्नो जन्मोत्सव मनाएको छुइनँ, मैले सत्य भन्नुपर्दा, तर मैले डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव चाहिँ हरेक वर्ष नै मनाउने गरेको छु। मलाई यसमा साह्रै खुसी लाग्छ। मैले यो आफ्नो रियल कहानी भनेको हो, मैले मेरो बर्थडे मनाएको छुइनँ, तर डाक्टर गोपाल गुरुङज्यूको बर्थडे मनाउनको लागि म कहिले पनि टुट्दिनँ, मलाई यसैमा खुसी छु भन्ने कुरा पनि मेरो व्यक्तिगत कुरा हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन आज होला वान स्टेप अ टाइम भन्छ, त्यो भनेको एक पाइला होला एकचोटिमा, तर हामी कहिले पनि एक दुई पाइला पछाडि हुँदैनौँ अथवा एक पाइला पछाडि हुँदैनौँ, अगाडि नै हुन्छौँ। दिनौँ जति दिन बित्छ हामी एक स्टेप एक, एक स्टेप अगाडि बढ्दै जान्छौँ। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र डाक्टर गोपाल गुरुङज्यूको दर्शन भनेको यहाँ चाहिँ शताब्दीौँसम्म चाहिँ पिसिएर, थिचिएर, मिचिएर, पछि पारिएर, पिछडा वर्गमा पारिदिएर चाहिँ हामी एउटा चेतनाविहीन भएका छौँ। जसरी यो आज एउटा दीप बलिरहेको छ, ज्योति बलिरहेको छ, त्यसरी नै हाम्रो भविष्यहरू चाहिँ र आउने भावी पिँढी र यो देशको माटोको भविष्य चाहिँ उज्यालो भइरहेको अवस्था हो। यो चाहिँ डाक्टर गोपाल गुरुङज्यूको दर्शनले मात्र गर्ने सम्भव छ र गरिरहेको पनि छ। यसकारणले एउटा डाक्टर गोपाल गुरुङ जन्मनु भनेको 80% अहिन्दू मूलवासी मङ्गोल कुलभित्र चाहिँ एउटा अँधेरोमा उज्यालोको ज्योति छरिनु बराबर हो। यसकारणले तपाईँ हामी अब एकजुट हौँ। तपाईँ हामी जे क्षेत्रमा छौँ, कोही हामी विद्यार्थी छौँ होला, कोही व्यवसायी छौँ होला, कोही एउटा नोकरीमा छौँ होला, कोही चाहिँ तपाईँको किसान वर्गमा छौँ होला, तपाईँ हामी अब एकजुट भएर हातमा हात दिएर, साथमा साथ दिएर चाहिँ तपाईँ हामी अगाडि बढ्दै जाउँ र बढ्ने जमर्को पनि गरौँ र बढ्ने प्रण पनि गरौँ। हामी एकजुट हौँ र यसरी नै डाक्टर गोपाल गुरुङको चाहिँ जसरी एउटा दीप चाहिँ उज्यालो भएको छ, यसरी नै हामी उज्यालो पार्दै जाउँ, उहाँको दर्शनलाई पनि अझ उज्यालो पार्दै जाउँ भन्ने म यहाँहरू समक्ष मेरो एउटा विनम्र अनुरोध गर्दै, समयको पाबन्दीलाई मध्यनजर राख्दै यहाँहरू माझमा म अन्य कुराहरू पछिको दिनहरूमा पनि लिएर आउने बाचा गर्दै यहाँहरूको समय चाहिँ यो पछाडिको समय भनेको अझै यहाँहरूको फुलोस् फलोस्, यहाँहरूको समय शुभ रहोस् भन्ने म कामना गर्दै मेरो केही भनाइलाई आजको दिनमा यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। हवस् त, डाक्टर गोपाल गुरुङलाई ज्यूलाई चाहिँ उहाँको एउटा भौतिक शरीर नरहे तापनि उहाँको 87औँ जन्मोत्सव चाहिँ हामीले एउटा हर्षोल्लासको साथ चाहिँ मनाउनु पाउँदाखेरि खुसी लागेको छ र तपाईँहरूलाई पनि पक्का पनि लागेको छ भन्ने विश्वास गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।